25औं अध्यायमा रहेको श्रीस्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। व्रत बसे पनि व्रत नबसे पनि हामीले हरेक दिन एक एक अध्यायको मार्मिक कथा श्रवण गर्दै आएका छौँ। पक्कै पनि यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा भइरहेको छ। यहाँहरूले एक महिनासम्म व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि हरेक दिन एक एक अध्यायको कथा श्रवण गर्नाले हामीलाई विशेष सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुने र स्वस्थानी आमाको आशीर्वाद, स्वस्थानी आमाको कृपा हामीलाई वर्षा हुने भएका कारणले गर्दाखेरि हामीले एक एक अध्यायका कथाहरू यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। हरेक दिन हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ भन्दै आउनुहोस् हातमा जौतिल फुल लिँदै हामी आजको कथालाई श्रवण गर्नेछौँ। सबैले भगवती आमालाई सम्झनुहोला र प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैरं वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होई जाइन्छ कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न लागेका थिए। नवराज पनि पुगेर एउटा पार्टीमा बसिरहे। हात्तीमा हरिहर भगवान स्वयं प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई गलामा माला पहिराई कलशले अभिषेक गरिदिनुभयो। त्यो देखेर प्रजाहरू भन्न लागे, लौ के भयो, हात्ती बौलायो के? यस देशमा कुनै क्षत्रिय छैनन्, ब्राह्मणलाई अभिषेक गर्यो। कसैले प्रतिवाद गरे भने कसैले बौलाएको होइन, तिमीहरू नै पागल भयो। मुखले नबोले पनि हात्ती भनेको देवता हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र जे भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न। चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उचाले कुम्भस्थलमा राखेर दरबारमा लिएर जानुभयो। गुरु पुरोहित अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारी पूर्णघट अष्टाङ्ग मङ्गलम गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, महाराज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राजाभिषेक लिनुहोस्। तिनी गुरु पुरोहितका कुरा सुनि नवराज राजा भन्दछन्, हे गुरु पुरोहित, मेरी महतारीले नदी पहिले अरू कसैले अभिषेक कसरी लिन सक्छु? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यो हम गोमा नामकी ब्राह्मणी हुनुहुन्छ। ती मेरी माता महतारी हुन्, ती मेरी आमालाई लिन पठाओ। यति नवराजले भनेको मन्त्रीहरूले सुनि म जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे माता, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनुभयो र म आएँ, यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी आओस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँड्न लाग्नुभयो। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कसैले पाक्न लागेको र खान थालेको भात पनि छोडेर हत्तपत्त निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्न लागे, हेर स्त्री जाति भएर पनि गोमार्काको ठिकी जाँतो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्परमा कुरा गर्दथे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगेन र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहर भगवानको कृपाले लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने यति नवराजले भनेको भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणादि विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीतवाद्य गर्दै दरबारमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां नवराज राज्याभिषेक वर्णनं नाम। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। सबैले हातमा जौतिल फुल लिनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि एतत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको सत्य सनातन धर्मको नेपाल जननीको सबैको कल्याण होस्। सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। हामी भोलि विशेष गरेर चन्द्रावती लावण्य देशमा प्रवेश गर्नुभएको अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। यहाँहरू सबैलाई भगवती आमाको आशीर्वाद र भगवती आमाको कृपा अत्यन्तै दिव्य वर्षा होस् भन्दै पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले एक एक अध्याय हरेक दिन श्रवण गर्दै आउनुभएको छ। यहाँहरू सबैलाई माता रानीको आशीर्वाद र माता रानीको कृपा अत्यन्तै वर्षा होस्, जय होस्। यहाँहरू सबैलाई भगवतीको कृपाले, भगवतीको आशीर्वादले एकदमै परिपूर्ण होस्, भगवतीको कृपा वर्षा होस् भन्दै भोलि यसै समयमा पुनः हामी अर्को अध्यायको कथा, मार्मिक कथा श्रवण गर्नेछौँ भन्दै बिदा माग्दछु। जय स्वस्थानी।